नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी एउटा यस्तो खबरको कुरा गर्दैछौँ जसले हजारौँ नेपाली परिवारको भविष्यलाई गम्भीर सङ्कटमा पारेको छ। अमेरिकी सरकारले डिभी लटरी कार्यक्रम बन्द गरेको छ र त्यसको प्रत्यक्ष असर स्वरूप करिब 4000 भन्दा बढी नेपाली जो डिभी विजेताहरू थिए उनीहरूको भिसा प्रोसेसिङ अचानक बन्द भएको छ अथवा रोकिएको छ। यो केवल एउटा अमेरिकन गभर्नमेन्टको प्रशासनिक निर्णय मात्र होइन, यो निर्णयले वर्षौंदेखिको तयारी, लाखौं रुपैयाँ खर्च र हजारौं परिवारको अमेरिकी सपनालाई सधैँको लागि बन्द गरिदिएको छ अथवा पछाडि धकेलेको छ। आजको भिडियोमा हामी भावनाभन्दा बाहिर निस्किएर तथ्य, प्रभाव र सम्भावित भविष्य र यी तीनवटा कुराको गहिराईमा विश्लेषण गर्नेछौँ। अब सुरुमा बुझ्नुपर्ने कुरा डिभी प्रोग्राम अथवा डिभी लटरी भनेको के हो र यसको वास्तविक महत्त्व के छ भन्ने बारेमा। डिभी लटरी अमेरिकी आप्रवासन प्रणालीको एउटा महत्त्वपूर्ण हिस्सा हो। यसको उद्देश्य अमेरिकामा कम आप्रवासी आउने देशका नागरिकलाई समान अवसर दिनु हो। प्रत्येक वर्ष अमेरिकन गभर्नमेन्टले 50,000 विभिन्न देशका नागरिकहरूलाई डिभी लटरीबाट अमेरिका भित्राउने गर्छ। यसमा पनि करिब नेपालीहरू 4-5 हजारको सङ्ख्यामा प्रत्येक वर्ष अमेरिकामा डिभी लटरीबाट जाने गर्छन्। नेपाल जस्तो देशका लागि डिभी केवल भिजा होइन, यो शिक्षा, रोजगारी, स्थिरता र पुस्तान्तरण भविष्यको ढोका पनि हो। अब कुरा गरौँ अहिले के निर्णय भएको छ भन्ने बारेमा। पछिल्लो उपलब्ध जानकारी अनुसार अमेरिकाले डिभी कार्यक्रम स्थगित वा अनिश्चित समयको लागि बन्द गरेको छ र 4000 भन्दा बढी नेपाली डिभी विजेताहरूको भिसा प्रोसेसिङ पूर्ण रूपमा रोकिएको छ। यीमध्ये धेरै आवेदक मेडिकल जाँच पुरा गरिसकेका, अन्तर्वार्तामा मिति पर्खिरहेका वा अन्तिम स्टेजमा रहेको भन्ने तथ्यहरू बाहिर आएका छन्। यो रोकावट सामान्य ढिलाइ भने होइन, यो समय सीमासँग बाँधिएको कार्यक्रमको लागि अत्यन्तै खतरनाक अवस्था हो। अब कुरा गरौँ नेपाली डिभी विजेताहरूमा यसले कस्तो असर पार्छ भन्ने बारेमा। डिभी भिजा फिस्कल इयर भित्रै जारी हुनुपर्छ। यदि त्यो समय सकियो भने चयन भए पनि भिजा स्वतः रद्द हुन सक्छ। कागजात, मेडिकल रिपोर्ट, परिवारको नाम दर्ता, यी सबै कुराहरू विथिन अ इयर अथवा तोकिएको समयभित्र नै गर्नुपर्ने हुन्छ। हजारौँ नेपालीहरूले यही डिभी लटरी परेको आधारमा जागिरहरू छोडेका छन्, घर जग्गा बेचेका छन्, बच्चाहरूको पढाइ रोकेका छन् र लाखौँ रुपैयाँ खर्च गरिसकेका छन्। आज उनीहरू एउटै प्रश्नमा अड्किएका छन्, अब हाम्रो भविष्य के हुन्छ भन्ने बारेमा। र यस पछाडिका निर्णय अथवा कारणहरू के हुन् भने अमेरिकी आप्रवासन, स्पेसली भन्नुपर्दा ट्रम्प गभर्मेन्ट आप्रवासन अथवा इमिग्रेसन लमा एकदम कडा गरिराखेको छ। राष्ट्रिय सुरक्षालाई प्राथमिकतामा राखेको छ। कानुनी बाटाहरूलाई रिफर्म गर्दै सकेसम्म स्ट्रिक्ट बनाएको छ। यी आदि कुराहरूले पनि यो डिभी लटरी बन्द हुन अथवा रोकिएको हुन सक्दछ। तर समस्या के हो भने सरकारले स्पष्ट र औपचारिक व्याख्या अझै दिएको छैन। यही मौनताले हजारौँ मानिसलाई मानसिक तनावमा राखेको छ। अब कुरा गरौँ प्रभावित व्यक्तिले के गर्नुपर्छ अथवा गर्न जरुरत छ भन्ने बारेमा। अफवाह र डर फैलाउने पोस्टहरूबाट टाढा रहनुहोस्। केवल आधिकारिक युएस एम्बेसी वा स्टेट डिपार्टमेन्ट सूचनामा विश्वास गर्नुहोस्। अनुभवी इमिग्रेसन एटर्नीसँग परामर्श लिनुहोस्। सामूहिक कानुनी प्रयासको सम्भावनाबारे राम्रोसँग बुझ्नुहोस्, किनकि गलत निर्णय र ढिलो प्रक्रिया सुरु गर्नाले अवसर पूर्ण रूपमा गुम्न सक्छ। त्यही भएर यी विषयमा जसको डिभी लटरी परिसकेको छ र प्रोसेसिङमा वेटिङमा हुनुहुन्छ बुझ्न एकदम जरुरत छ। अन्त्यमा डिभी कार्यक्रम बन्द हुनु केवल नीति परिवर्तन मात्र होइन, यो हजारौँ नेपाली परिवारको भविष्यसँग जोडिएको मानवीय सङ्कट हो। यसमा तपाईँको धारणा के छ? के यस्तो निर्णय उचित छ कि आप्रवासीहरूप्रति यो अन्याय हो? आफ्नो धारणा कमेन्टमा लेख्नुहोस्। साथसाथै यस्ता गम्भीर अपडेटका लागि च्यानललाई सब्सक्राइब, लाइक गर्न नबिर्सिनुहोस्। हामी फेरि अर्को भिडियोमा आउने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद। Have a good day, good night, bye bye.